अब मेरो गति त अवश्यमेव नाश हुने नै छ, शरीर त मर्ने नै हो। तर पनि दधिची ऋषिको हाडको यन्त्र अमोघ नाम गरेको वज्रमा जोडेर शत्रु दमनको लागि अपनाएर ल्याइएको यो वज्र मैले थाहा पाएँ। उठाओ वज्र, मार शत्रु, तर जित्ने हार्ने भगवानको हातको कुरा हो। तर जता जय लक्ष्मी त्यतै नारायण, तिमीले नै मलाई मार्छौ होला। अनि वृत्रासुरको र महाराज इन्द्रको लडाइँ भयो र आखिरमा वृत्रासुरको दुई हात महाराज इन्द्रले गएर हात्तीबाट ओर्लेर चट चट काटिदिनु भयो। अनि हात काटिसकेपछि लड्यो भुइँमा। अनि अन्ततोगत्वा त्यो हात काटिसकेपछि मानिस दौडन सक्दो रहन्छ। हात पछाडि लगाएर बाँधेर हिँड्नुहोस् त तपाईँ दौडन सक्नुहुन्न। अनि त्यसपछिबाट हाहाकार हुकार चित्कार जनजीवन अस्तव्यस्त भयो। अनि त्यसपछिबाट वृत्रासुर नाम गरेको दानवले सुवाकार गरेर तानिदिएको त्यो हात्ती समेत महाराज इन्द्रलाई सलक्कै निल्यो पेटभित्र। त्यत्रो पुरुषार्थ देखायो, अरू जन भागाभाग। महाराज इन्द्र त पेटभित्र अरू को बस्ने, दाहिनेपट्टिको कोखमा वज्र प्रहार गरेर कोख च्यातेर वृत्रासुर नाम गरेको दानवबाट महाराज इन्द्र जन्मिसकेपछि वृत्रासुरले भन्यो, त मेरो पुत्रको रूपमा परिणत भएको छस्। शरीरबाट गिर्नेवाला व्यक्तिको नाम के हुन्छ? के भने मलमूत्र हुन्छ कि छोराछोरी हुन्छ? यो साबिती बयान दे त, यी म पुत्र हुँ भन्, होइन भने मलमूत्रमा साबिती बयान दे। बडा अप्ठ्यारो भयो, बोल्नै सकेनन्। राजा इन्द्र बडा लज्जित भए, समाजले सारा सम्पूर्णले हो भन्ने कुराको निश्चित गर्यो। अनि वृत्रासुर त्यस अवस्थाको बिचमा आफ्नो शरीर पनि पेट पनि फोरिसकेको, हात पनि काटिसकेको कारणले अब भगवान मर्नु त जरुरै छ, मैले आशा केही गरेका छैन, बच्ने आशा मैले गरेको छैन। अब मेरो अन्तिम भो भगवानको चरणारविन्द सङ्कर्षणको चरणमा आएर मेरो सेवा लागोस्। अब यो सांसारिक व्यवहारबाट मैले अवकाश लिएँ भनेर मुखबाट बाण प्रहार गर्न थाल्यो। हात त काटिसकेको थियो, फेरि पाउबाट धकेल्न थाल्यो बाणहरू। तैपनि राजा इन्द्र कष्टको दायको यातनामा थिए। तर वृत्रासुरलाई महाराज इन्द्रले अमोघ वज्रको प्रभावबाट प्राण अन्त गरे, मर्यो। वृत्रासुरको तेज भगवानमा प्रवेश भयो। वृत्रासुर परमधाम गयो। आकाशबाट फुलमाला गुच्छ लाब्रेको वृष्टि महाराज इन्द्रको जय शब्दले उच्चारण गरियो। तर राजा इन्द्रलाई ब्रह्महत्या फेरि झ्वाप्पै प्रारम्भ गरिहाल्यो। अनि राजा इन्द्र त्यतिखेर कहाँ गएर सुरक्षित रहने, गाह्रो पर्यो र राजा इन्द्र अहिले मानस सरोवर नाम गरेको तलाउमा कमलको डाँटमा गएर लुक्नुभयो। र कमलको डाँटमा गएर महाराज इन्द्र लुकेको बेलामा अराजकता फैलियो। मुलुकमा राजा नभएको देश त बनाउनु हुँदैन, यसै कारणबाट राजा चाहिन्छ, राजा नभई हुँदैन। यस अर्थले राजा को बनाउने? राजा हाम्रा राजालाई त ब्रह्महत्याको दोषले मानस सरोवरमा जानुभएको छ। यस कारणबाट जसले अश्वमेध यज्ञ गरेको छ त्यो राजा बन्ने एउटा प्रत्याशीसम्म बन्न सक्दछ भनेको हुनाले राजा बनाउनका लागि तत्कालमै नहुष नाम गरेको राजालाई मर्त्यमण्डलबाट चन्द्रवंशीका राजालाई बोलाएर तपाईँले अतिरिक्त इन्द्रको स्थान स्वर्गको कब्जा गरिदिनु पर्यो, अनि तपाईँलाई हामी राजा मान्छौँ भनेर सम्मानित तरिकाबाट अतिरिक्त रूपबाट राजा इन्द्रको रूपमा नहुष नाम गरेको राजालाई लिएर राखे। अनि नहुष नाम गरिएको राजा पनि स्वर्गको राजगद्दीमा गएर आफ्नो तौर तरिकाले राज्य सञ्चालन पक्षको लागि अगाडि बढाउने कोसिस गरे। तर राजा इन्द्रको ब्रह्महत्या टुटाउनका लागि के कसो गर्ने भनिकन ठुलो छलफल जारी छ भन्ने सम्मको कथा यस अध्याय। यस नागरिक समाजले आयोजना गरिएको यस महायज्ञको पूर्ण सफलताको कामना गर्दै आज तेस्रो दिनको अनुष्ठानको मध्याह्न भएको छ। बजे कथा उपस्थित हुनेछौँ। तबसम्मका लागि एक घन्टाको लागि यहाँहरू समक्ष यो कथाको जब तेस्रो दिनको अनुष्ठान र यस महायज्ञ छ, जसमध्येमा कसैको 50,000 छ, कसैको 51,000 छ, कसैको जब 60-61 हजार छ, कसैको लाख रुपियाँ समेतले प्रस्तुत हुनुभएका महानुभावहरू हुनुहुन्छ। उहाँहरूको मर्यादा र उहाँहरूको अस्तित्वलाई कायम राख्नेछौँ। हस्ताग्रणी श्रोताहरू, यिनै सन्दर्भलाई यस महायज्ञ श्रद्धाञ्जलीको रूपमा लियौँ, सच्चा श्रद्धाञ्जलीको रूपमा। मानिसहरूले वर्षको एकपटक सम्झने, तर त्यसपछिबाट फेरि बिर्सने हुन्छ। तर यसलाई 7 दिनको धार्मिक कार्यक्रम व्यक्त गर्दै यस महायज्ञबाट हामी तेस्रो दिनको अनुष्ठानको मध्याह्न भएको जानकारी दिन्छौँ। बाँकी अंश।
यसबाट दूषित वातावरणको शरीरबाट जब यस विकारहरू पैदा हुने हुनाको कारणले यस्तो समयमा जब छुच्छात गर्नु, लापरवाह गर्नु यो निषेध गरिएको छ। अनि दोस्रो ब्रह्महत्याको कारण पनि पर्यो, पाप पनि रहेको भयो। तेस्रो नम्बरमा अब शारीरिक विकारहरूबाट शारीरिक पीडा पनि हुन सक्छ। यही कारणहरूले विचार गरेर हाम्रा महर्षिहरूले यिनलाई पाप लाग्छ भनेर प्रतिबन्ध गरेको थियो पहिला। तैँले अहिले पाप भन्दा नडराउन नि सक्छन्। रोग लाग्छ भनेपछि त डराउलान् कि, पाप भनेपछि त डराउँदै डराउँदैन। अहिले पाप भने त के हो भन्न थालिहाल्यो। रोग लाग्छ भनेपछि डराउने कुरा हुन्छ। यस कारणले यस्तो ब्रह्महत्याको चार भागको विभाजन गरिसकेपछि कार्यक्रम सुसम्पन्न। अनि राजा परीक्षित महाराज अब मर्ने बेलामा अत्यन्त अटिलो र ठटिलो र शूरवीरताको प्रकरण देखाएर वृत्रासुर मर्यो। यो अघिल्लो जन्मको को के थियो र मर्ने बेलामा त्यत्रो स्मृति प्राप्त भएको छ भनेर सोध्नेवाला महाराज परीक्षितलाई शुकदेवले निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को।
रुवाबासी छ भन्नु हुँदैन, होइन? यसै कारणबाट अब यस कारणले गर्दाखेरिमा अब छोरा नहुनाको कारणले अपुत्रस्य गतिरे नास्ति स्वर्ग नैवच नैवच भन्छ। तब त्यसै कारणबाट स्वर्ग प्राप्त नहुने हुनाको कारणले अब छोरा पाउनको लागि उहाँले ठुलो अठोट युक्त तपस्या गर्नुभयो। तर छोरा त तपाईँलाई हुन्छ नै महाराज, तर एउटा कुरा भन्छु मान्नुहुन्छ भन्नुभयो। के ऋषिहरूले के कुरा भन्दाखेरिमा हर्ष र शोक दिलाउने छोरो हुन्छ, लिनुहुन्छ भन्नुभयो अङ्गिराले। हाँस्न पाएपछि रुनी भनेको कुरा रुँदै गरौँला, के गर्ने त नि? हाँस्न पाइसकेपछि रुने कुरा क्रमशः रुँदै जाउँला। ल त्यसो भनेदेखि आखिरमा तपाईँलाई छोरो प्रदान हुन्छ, यज्ञ गर्नुहोस्। यज्ञ गरे, यज्ञको प्रतापबाट चरु र पायस आयो। अब राजाका धेरै रानी मध्येमा अब कुन चाहिँलाई दिने, जेठीलाई दिने कि माइलीलाई दिने, राजालाई बडा समस्या पर्यो। ब्राह्मणहरू आफै निर्णय गर्नुहोस् भनेर सोद्धाखेरिमा त्यसो भनेदेखि तपाईँको मन परेकी महारानी जुनसुकै हुन्, तर धर्मपत्नी जेठी भनेर जेठीलाई दिए। जेठी महारानीले छोरो पाउने बुटी खाइन्। अनि जेठी महारानी गर्भवती भइन्। त गर्भवती भइसकेपछि अन्ततो गत्वा रानीलाई बडो आनन्द भयो, छोरो पाइन्। छोरो पाइसकेपछि त्यो छोरोको जब जन्मोत्सव कार्यक्रम धेरै प्रकारबाट गरे, यज्ञ गरे, महोत्सव गरे, ध्यान गरे, मनन गरे, कीर्तन गरे, श्रद्धा गरे, सद्भाव गरे र अनि त्यसदेखि पछाडिबाट जीवन जगत अध्ययन गरिसकेपछि भगवत भक्तिमा चित्तवृत्ति गरेर कार्यक्रमको रफ्तार अगाडि बढाउनु भयो, सारा काम पुरा भयो। तर अन्तमा गएर एउटा कुरा भयो है महाराज, कस्तो प्रकारको समस्या भयो भनेदेखि त्यो छोरो पाइसकेपछि राजाले अरू रानीलाई पनि वास्ता गर्न छोडे, रीतिथिति र नीति सारा सम्पूर्ण खिलाफमा लगे, केवल महारानी जेठीसँग त्यही छोरो पाउने रानीसँग मात्रै नगिच रहन लागे। अनि राजाको र रानीको संवाद जेठीसँग मात्रै रहन लाग्यो। अरू महारानीहरूलाई साह्रै नरमाइलो लाग्यो, कसैको नभएको छोरो, कुकुरका नि हुन्छन् सुँगुरका नि हुन्छन्, भगवान् हाम्रै घरमा जस्तो त भन्न थाले। ती अरू सौता जति कुकुरका नि हुन्छन् सुँगुरका नि हुन्छन्, कसैका नभएको छोरो के देख्न नसकेको नि, मर्नु हुँदो रहेछ, कहाँ जाऊँ भनेका छन्। ती सौतारे जति ती तिनलाई भुङ्रे ज्वरो आयो। अब त्यहाँदेखि खप्नै नसक्नुभयो, अब गर्ने क्या हो? यति सधैँ रोएर सधैँ कराएर सधैँ नै जब यस्ता कारणबाट रहिरहनु भन्दा जे पर्ला पर्ला मारिदिउँ भनेर त्यही जन्मिएको छोरालाई मार्ने अठोट गरेछन् सौताने आमाहरूले। अनि त्यसदेखि पछाडि यो मनमा मलाई पहिले लागेको थियो भन्छ अर्की अर्की त्यसै त्यसै गर्दै जाँदाखेरिमा त्यो राजकुमार परम सुन्दर राजकुमारलाई रात्रिका समयमा गृह कार्यमा राजा अल्मलिएको बेलामा, आमा गृह धन्दामा अल्मलिएको बेलामा विष खुवाएर सौताने आमाले मारे, मर्यो भरे। अनि भोलिपल्ट बिहान भयो, राजकुमारलाई बोलाउँदै राजकुमारका पिताजी राजा चित्रकेतु आउनुभयो कृतद्युति महारानीका पासमा। ए मेरो बाबु तिमी कहाँ गयौ, उठ उठ भन्दै टुँडिखेलमा तिम्रा साथीहरू भकुण्डो खेल्न सुरु गरिसके। चिडिया खानका पन्छीहरू तिमीलाई कहाँ गयो राजकुमार भनेर बोलाइराखेका छन्। उठ न राजा, तिमी आऊ आऊ यता भन्दै राजा बोलाउन जानुभएको थियो। त्यस बेलासम्म छोरो उठ्दैन, चराचुरुङ्गीहरू उठिसके। बिहानको प्रभातकालीन समय आइसकेको छ। लौ न लौ न उठ। यसरी राजाले बडा प्रेमपूर्वक पुत्रलाई उठाउन भनेर च्याप समाउनु भएको थियो। छोरो उठ्यो, तर छोरो मरेको छोरो रहेछ। शुष्क काष्ठ समाङ्गको समाउन्जेल समियो, छोडिदिएपछि डङरङ्गै लड्यो। अनि राजाले यसो छोरोलाई हेर्दा त मरिसकेको छोरो छाती पेटेर राजा भुमरीमा हावाले हानेको वृक्ष ढले चाहिँ ढली बक्स्यो र मरेको छोरोलाई काखमा राखेर राजा रुन लाग्नुभयो। रानी पनि त्यही प्रकारबाट शोकाकुल व्याकुल भएर आफ्नो मृतक पुत्रलाई काखमा राखेर रुन लागिन्। त्यही बेलामा राजा र रानी डाको छोडेर रोइरहेको बेलामा ती सौताने आमाका ती डङ्किनीहरू जसले विष खुवाएर मारेका थियो, उनीहरू पनि हे मेरो बाबु, तिमी एउटा थियो, हामी सबैको अपुत्रताको दोष मेटिएको थियो, आज तिमी कहाँ गयौ नि भन्दै धुरु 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 हुँदै डाँको छोड्दै त्यहाँ आउन लागे। अनि यस्ता प्रकारले सारा हाहाकार हुकार चित्कार पर्यो, जनजीवन अस्तव्यस्त भयो, हाहाकार पर्यो। अनि त्यति भएपछि कहीँबाट सुरक्षित रहन नसकेको कारणले आफै मार्ने आफै रुने त्रिया चरित्रम पुरुषस्य भाग्यम देवो नजानन्ति कुतो मनुष्य। स्त्रीको चरित्र र पुरुषको भाग्य दैवबाट निश्चित हुन सक्दैन भनेदेखि मैले के जानु भन्ने निर्णय भयो। अनि आफै मारे आफै रोए। अनि च्याप्प समातेर राजाको छोरालाई ताना ताना खोसा खोस गरिरहेका थिए। त्यही बेलामा ऋषिहरू सारा आउनुभयो। अत्रि वशिष्ठ च्यवन गालव कर्तु विश्वामित्र पराशर छायासुक जाजली सनक सनन्दन सनातन ऋभु हंस अरुणी यति दुर्वास याज्ञवल्क्य जातुकर्ण अरुषि च्यवन यस्ता प्रकारका सारा ऋषि महर्षि टन्नै जम्मा भए। अनि त्यो टन्न जम्मा भइसकेपछि मरेको छोरो राजाले काखमा राखेर रुँदै रुँदै भन्न लाग्नुभयो, हरे हुर्कायौँ बढायौँ आर्जन खानुलाई, यो होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ ए होइन रहेछ बुढेसकालमा शोक दिनलाई, हुर्कायौँ बढायौँ। अरे हुर्कायौँ बढायौँ अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हे हुर्कायौँ बढायौँ अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ
अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हुर्कायौँ बढायौँ अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
अरे होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
माता पिता छोरो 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 सेरो फेरो, बाबुआमा छोरो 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 सेरो फेरो, एक्लै आउनु एक्लै जानु तेरो न मेरो। हुर्कायौँ बढायौँ हरिजन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
रे हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई। अरे हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
अरे हुर्कायौँ बढायौँ हरिजन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
अरे होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
अरे होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
महाराज परीक्षितका हजुरमा यसरी मृतक पुत्र काखमा राखेर राजा चित्रकेतु रोइरहेका थिए।
राजा चित्रकेतुको अगाडि यस्तो प्रकारको कोलाहल शब्द, हाकार हुकार र चित्कार परिरहेको बेलामा अनि त्यस अवस्थाका बीचमा जब अब यो छोरो त मर्ने मरिहाल्यो, बाउ पनि मर्ने भए, तैपनि यसलाई बचाउन सकिन्छ कि भनेर जब ऋषिहरूका गला गलामा काँधमा लगाएर फाट फाट फाल्न थाले अनि च्याप्प समातेर के भन्दै भनेदेखि लौ तपाईँले मेरो छोरो जब यस किसिमबाट बचाइदिनुहोस् भन्न थाले। होइन, तपाईँलाई शरम छैन? अब यस कारणले जब तपाईँले के भन्नुभएको छ यो त थाहै थियो, हर्ष र शोक दिलाउने छोरो भने हो कि होइन? हर्ष दिलायो शोक, अब के कुरा भनिसकेपछि अनि त्यहाँदेखि उपरान्तका लागि हर्ष र शोकको प्राप्त भएको थियो। हर्ष भयो, अब शोक हुन्छ, ए अब बचाइदिनुहोस् भनिसकेपछि हातमा पानी राखेर छाप्प ब्राह्मणहरूले छरिदिएका थिए। त्यस्तो थियो क्या बाहुनको फु, ऐ बाहुनले फुकेपछि त्यस्तो पो हुन्थ्यो त। अहिले बाहुनले फुकार्दाखेरि पो मोमबत्ती पनि ढल्कँदैन कि मर्न हुँदो रहेछ। फुक्ने गरेको छैन कति कति। अँ हो त, मोमबत्ती पनि ढल्कँदैन, किन फुकिने नि त्यसै, सास सस्तो छ र। र त्यस कारणबाट फाट्ट फुकिदिएका थिए, जुरुक्कै उठ्यो मरिया छोरो त। ओहो कति राम्रो मेरो बाबु भनेर च्याप्प समाउन मरिया छोरालाई समाउन गएका थिए। खबरदार भन्यो छोराले त हे बाबुलाई त, कस्मिन जन्म मही मह्यम पितरो मातरो भमन कर्म भरि भरियमाणम स देव त्रिङ्ग नरा नृषु। कति जन्म तिम्रो छोरा म, कति जन्म मेरो छोरा तिमी, संसार यस्तै हो महाराज, यो किन रोएका छौ, तिम्रो छोरो म होइन, खबरदारिता जनाए। र अनि त्यहाँदेखि उपरान्तका लागि खबरदारताको प्रमाण गरेर पर्ख भनिसकेपछि ओहो तिम्रो बाबा हो नि म भन्नुभएको थियो राजाले। यस्ता बाउ कति, तिमी अघिल्लो जन्मको महान शत्रु थियौ मेरो बुझ्यौ, यस कारणबाट तिमी महान शत्रु भएको कारणबाट तिमीलाई मैले ठिक छ ऋण तिर्छु भनेर म छोरो भएर जन्मिएको, ऋण तिरिसकेको बाटो लागेको, किन रुवाएको? ऐ आमा किन रुवाकी यो तिम्रो म परम शत्रु हो, सौतनी आमाका डङ्किनी चोर्ने जस्ता कि किन रुवाएका टल्ला हेरेर। उहाँ भने है यहाँ होइन, फेरि यहाँकालाई भन्ने जस्तो होला नि फेरि नारायण हरि, त्यही नि भोलिबाट हामीलाई चोर्ने र सोर्ने भने आउन्न भनिदियो भने रित्तै उहाँकालाई भने ए किन जब यस किसिमबाट रुवाएका तिमीहरू भने, बाबु तिमी मऱ्यौ भने तिमीहरूले मलाई विश्वास मारे हो कि होइन? लाज नमाएका निछट्टी हो, मलाई विश्वास राति गएर मार्ने, अहिले फेरि तिमीहरू जब धुरु धुरु रुने शरम छैन भन्दाखेरिमा लो बर्बाद भयो बाबै भन्न लाग्यो तेरो बाबाले, तेरो छोराले भन्न लाग्यो। यस कारणले बडा अप्ठ्यारो भइराखेको थियो। तर यसलाई नमार्नुहोस् है महाराज, मार्न चाहिँ हुँदैन। नमार्नुको कारण के त? यसलाई मार्न चाहिँ हुँदैन, किन त भन्ने विषयका लागिमा मारिहाल्नु हुँदैन। यो मारिहाल्ने कुरा चाहिँ हुन सक्दैन कुनै हालतमा पनि। अघिल्लो जन्ममा मैले पानी पिएँ, पानी खाइसकेँ, पिच्च थुकिदिएँ। थुक्दाखेरिमा 1 करोडमा 1 घट्टी कमिलाहरू मैले थुकेको पानीबाट मर्या छ। त्यही कमिला नै आज सौताने आमा भएर जन्मिएको र प्राणीको मृत्यु कालेको हातबाट हुने। या कसलाई जब यस किसिमले दोष दिने, महाराज तिमी बसिरहु भनेर छोरो गर्लम्म डालिया थियो, छोरो मर्यो। अनि राजा चित्रकेतुको चित्त बुझ्यो, यो शत्रु रहेछ त, यो मर्दा मलाई के नरमाइलो, यस्ता शत्रु मर्दाखेरिमा मैले चिन्ता मान्न हुँदैन। राजाको बल्ल चित्त बुझ्यो। यस कारणबाट छोरा दुई किसिमका महाराज, एउटा साउ एउटा असमी। असमी छोरो भयो भने विदेशबाट नि पैसा पठाइरहने, गएर पठाइरह होला नि कसै कसैका त होइन, यति महिना भयो अब पठाउने बेला भयो भनेर ब्याङ्कतिर पल्याएको पुलो हेर्ने गरी होला नि। त्यो चाहिँ असमी पुत्र पर्यो। साउ चाहिँ टौटकिया छ, तानिया छ, लया छ। धेरै जसो साउ छन्, 90% साउ छन्, 10% असमी परिवार, धेरै जसो टौटकिया हुन्, कसै कसैका चाहिँ असमी परिवार छन् होला नि। आउने बेला भयो ल। र त्यसै कारणले महाराज परीक्षितलाई सुखदेव स्वामीले यस प्रकारबाट निर्णय गर्नुभयो र अनि संसार यस्तै हो सरकार, कसैका छोरा कसैको केही होइनन्, कसैले साथमा केही लगेनन्। यो अघिल्लो जन्मको छोरासँग भेटघाट भए पनि अहिले बोलचाल हुँदैन, अघिल्लो जन्मको बाबुआमासँग भेटघाट भए पनि बोलचाल हुँदैन, अघिल्लो जन्मको पत्नीसँग भेटघाट भए पनि बोलचाल हुँदैन, अघिल्लो जन्मको श्रीमानसँग भेटौँ भेटौँ लागेको छ त कसैलाई कतै? अघिल्लो जन्मको हाम्रो बुढो कहाँ होला नि, बहिरले एक फेर देख्न पाएन हुन्थ्यो जस्तो लागेको छ कि कहाँ पाएर हुने? अहिले हालको लागि त चटक्कै छैन त नि।
यो पनि प्राणवायु गइसकेपछि त्यो त्यस्तै हुन्छ, बिर्सन्छ। यहाँका छोरा नाति पलाती बन्धु बान्धव परिवार जीवन छोरा बुहारी सारा सम्पूर्ण बिर्सन्छ, अन्त्य लाग्छ महाराज, अन्तै जान्छ, अन्तै विचार हुन्छ, अन्तै ध्यान हुन्छ, अन्तै प्रोग्राम हुन्छ। र यसै कारणबाट यो हाम्रो शरीर वैष्णवी मायाको जालमा रहेको भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीबाट निश्चित रूपमा प्रमाण गराउने काम गरिबक्स्यो। हस्त महाराज परीक्षित, कस्मिन् जन्ममयि मह्यं पितरो मातरो भवन् कर्मभिर्भर्यमाणं स देवो त्रिङ्ग नरा निर्सु। कति जन्म कसका छोराको, कति जन्म कसका छोराको, यही प्रकारको प्रकरण महाराज परीक्षितलाई शुकदेवले निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
ओम नमाय महापुरुष प्रियतना प्रियता मे महाभागे लोकमातर नमोस्तुते नमो
कमला शर्मा उहाँले यस महायज्ञको लागि 51,001 रुपियाँबाट सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई आह्वान गर्दछु, उहाँको मनोरथ पूर्ण इच्छा सिद्धिको कामना जय जय होस् उहाँलाई। त्यस्तै विश्वविक्रम शाह काठमाडौँ 16 नम्बर वडा, उहाँले महायज्ञको लागि अथक प्रयत्न रूपबाट सफलताको घडीमा प्रयत्न हुनुहुन्छ। उहाँले 51,000 रुपियाँबाट सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई बोलाउँछु, पाल्नुहोस्।
अर्चेत व्रत भक्त्या ते देवौ नियममास्थितः। यदेन कार्तिक
छोडिन्छ संसार एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरे नाम जपाउन पार तरिन्छ। के भर छ र एकैछिनमा के छोडिन्छ संसार एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरे नाम जपाउन पार तरिन्छ। के भर छ र एकैछिनमा के छोडिन्छ संसार एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरे नाम जपाउन पार तरिन्छ। ए धन सम्पत्ति यो मेरो नभन, तरिन्छ। ए देख्ने आँखा छेक्यो नि जालले जान्न भन्दा जान्छ कालले, एक दिन मरिन्छ पक्कै मरिन्छ। हरे नाम जपौन पार तरिन्छ। छेक्यो नि जालले जान्न भन्दा जान्छ कालले, एक दिन मरिन्छ पक्कै मरिन्छ। हरे नाम जपाउन पार तरिन्छ। छेक्यो नि जालले जान्न भन्दा जान्छ कालले, एक दिन मरिन्छ पक्कै मरिन्छ। हरे नाम जपाउन पार तरिन्छ। एक दिन मरिन्छ। हरे नाम जपाउन पार तरिन्छ। पक्कै मरिन्छ। पार तरिन्छ। पक्कै मरिन्छ। हरे नाम जपाउन।
एक दिन मरिन्छ होइन, त्यति मात्रै पक्कै मरिन्छ। हरिनाम जप्यो भने तै पनि तरिन्छ। त्यही भने हो है त, बुझ्नु, अरूलाई भने होइन नि यहाँलाई। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भग वासुदेव भग वासुदेव भग वासुदेव भग भग वासुदेव भग वासुदेव भग वासुदेव भग वासुदेव कृष्ण वासुदेवाय हर परमात्मने
सुन्नुभयो महाराज परीक्षित, श्रीमद् भागवत महापुराणान्तर्गत अहिले षष्ठ स्कन्धको अब यसै प्रकारबाट राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो, चित्रकेतु नाम गरेको राजा कसरी त्यसरी राक्षस योनिमा पैदा भए भन्दा एक दिन कुलाचलेन्द्र नाम गरेको पहाडमा सारा देवर्षि ब्रह्मर्षि राजर्षिको टनाटन घनाघन उपस्थित थियो। यस्तै प्रकारले सारा जनहरू बसेर भगवत भक्तिमा चित्तवृत्ति गरेर बसिराखेका थिए। अचानक पूर्वक एउटा घटना घट्यो महाराज। के घटना घट्यो त्यहाँ? पार्वती मैयालाई शिवजीले काखमा लिएर बस्नु भएको रहेछ आफ्नी पत्नीलाई। आफ्नी पत्नीलाई काखमा लिएर बसिया देखिसकेपछि के भनेछन् अरू देख्ने जतिले के भनेछन् भनेदेखि ती शिवजी बुढो कति उत्ताउलो हेर, आफ्नी पत्नीलाई काखमा लिएर बसेको समाजको अगाडि लाजन शर्माको बुढो पो भनेछन्। ए शिवजी चाहिँ चुप पराउनु भयो, ठिकै छ, यसको मनले यही देख्यो यही भन्यो, अब किन बोलिरहँ म। प्रभु चुप रहनुभयो। पार्वतीलाई साह्रै रिस उठेछ र जुरुक्क आफ्नो पतिबाट उठेर भन्नुभयो काखबाट, ए राक्षस, तैँले के बोलेका छस्? आफ्नो पतिको काखमा पत्नी बस्दा तँलाई के नरमाइलो लाग्यो? हँ, तेरी बुढी पनि लिएर हिँड्न, हामी त वास्ता नि गर्दैनौँ ए, तेरी त देखाउनु हुन्छ जस्तो भए पो लिएर हिँड्थिस् त नि, तँलाई बिहेमा नि। आज मेरो जब पतिको काखमा म बस्दाखेरिमा तँलाई त्यति नरमाइलो लाग्यो। न वेद धर्मम किल पद्मयोनि न ब्रह्मपुत्र न तु नारदाध्या न वै कुमार कपिलो मनुष्य येनो निषेध्यते भवरतिनम हरम। ब्रह्माले विरोध गर्न सकेनन्, विष्णुले विरोध गर्न सकेनन्, इन्द्र यम वरुण कुबेर सनक सनन्दन सनातन रिभु हंस अरुणी कसैले विरोध गर्न सकेनन् मेरो भगवान शङ्करलाई। आज तप्पाजी राजा भइरे भन्दैमा मेरो पतिलाई मेरो पतिको काखमा म बस्दा तैँले त अपमान गर्ने, त राक्षस हुनु परोस् भन्ने श्राप पर्यो। भगवान प्रभु मैले गल्ती गरेछु, भगवती माफ पाम भन्नुभयो। के माफ? मबाट माफै छैन भन्नुभयो पार्वती मैयाले। शिवजी भन्नुहुन्छ, हेर नजानिकन जब गल्ती गरिहाल्यो, मेरो नाम त आशुतोष, म त चाँडै खुसी हुने चाँडै रिसाउने, अब यसलाई अहिले यतिको ठुलो सजाय किन दिनु पर्यो? तर त राक्षस भए तापनि मर्ने बेलामा तैँले एउटा कुरा कहिल्यै पनि नभुलेस् भन्नुभयो। के होला प्रभु भनेर भन्दाखेरिमा पूर्व स्मृति भगवानको महिमा तैँले कहिल्यै नभुलेस्, प्रभुको प्रार्थना और मनन कीर्तन यो कहिल्यै नभुलेस् भनेर आज्ञा गरिदिई बक्सियो। हस्त भनिकन त्यस अवस्थामा मर्ने बेलामा भगवानको नाम सङ्कीर्तन हुनुको मूल कारण यो हो। साम सदाशिवजीको उसले ध्यान गरी मुक्ति भयो। अरे कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती,
कति राम्रो
मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती,
सलल बगेकी बागमती,
सलाला बगेकी बागमती।
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
शङ्करजीको दर्शन गर्ने सबै पार तर्छन्।
सबै पार तर्छन्।
कति राम्रो
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो सलाला बगेकी बागमती,
कति राम्रो कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती, कति राम्रो
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती,
सलल बगेकी बागमती।
सलाला बगेकी बागमती।
महाराज यसरी भगवान शिवजीको बडा उपासनायुक्त प्रार्थना सम्पूर्ण जनहरूले गरे। अब शिवशक्ति भगवानको परमात्माको प्रार्थना भएर कल्याणकारी भगवान शिवजीको तुति बिन्ती भव सम्पूर्ण कार्य सम्पन्न। अहिले चित्रकेतु नाम गरेको राजा भएर जन्मिए का महाराज जब अहिले गएर तुरुन्तैकन महान प्रतापी पुरुष भएर जन्मिए, जसको नाम हो वृत्रासुर। मर्ने बेलामा अटिलो र ठटिलो कुरा गर्नु यही त्यसै भएर हेर्नुहोस्, आफ्नो कुरो यहाँ अहिले बिग्रिएछ तापनि पूर्व स्मृति सप्रन्छ। त्यसै कारणले जब काम गर्न नछोड्नु, दुःख पाइयो भएर छोड्नु हुँदैन नि फेरि काम गर्न। हाम्रो यहाँ त के छ भने जसको पाप उहीँ फलिफाप। भगवान जो एक दिन पुराण सुन्न जाँदैन, जो एक दिन एकादशीको व्रत लिँदैन, जसले जब यस किसिमले पुण्य गर्दैन, जसले समाजको हित एक दिन गर्दैन, त्यसका चाहिँ फलिफाप। हामी यो दिनदिनै व्रत बस्ने र दिनदिनै धाउनेको चाहिँ केही पनि छैन नि हरि। धर्म नि यस्तै रहेछ भन्छन् नि कोही कोही। त्यस्तो नभन्नु। भगवान्ले के बताउनु भएको छ भनेदेखि दुःख भयो भने मात्रै मलाई सम्झन्छन् मेरा भक्त, सुख पाए भनेदेखि मलाई बिर्सन्छन्। त्यसै कारणले त्यसलाई खाँचो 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 पारिदिन्छु। अनि भगवान मलाई दुःख पर्यो ईश्वर तिमी कहाँ छौ भनेर मलाई गुहार मागिरहन्छन्। इच्छा माफीको पूर्ति भयो भने त बिर्सिहाल्छन् नि, कोहीलाई टेर्छ मलाई। त्यसै कारणले गर्दाखेरिमा यो जब दुःख पाएँ भनेर रुनु हुँदैन।
यहाँ जब चिन्ता परिहाल्यो नि कसै कसैलाई, जसो गति न मत्य, जो पापी छ उसका पान तले छ तले घर छन्, चिल्ला चिल्ला गाडी छन्। जसको जब यस किसिमले दिनदिनै चुइँको चुइँ भगवान भनेर धोप हालिहालेछ, ऊ चाहिँ धोप हाल्ने त घिउ पनि छैन। के गर्नु? यसमा नडराउनु। यो तपाईँ यस जन्ममा मिल्दछ दान गरिदेऊ, परत्रलाई ढुकुटी भरिदेऊ भनेको छ। हेर्नुहोस्, संसारमा तीनटा व्यक्ति हुन्छन्। कस्तो व्यक्ति? कसैको यहाँ छ उहाँ छैन, कसैको उहाँ छ यहाँ छैन, कसैको यहाँ नि छ उहाँ नि छ। भन्नुभयो, तीन किसिमका व्यक्ति हुन्छन्। कसैको यहाँ छ उहाँ छैन भनाइको मतलब यहाँ सम्पत्ति छ, गाडी छ, घोडा छ, सारा घर छ, बिल्डिङ छ, हवेली छ, महल छ, ब्याङ्क छ, ब्यालेन्स छ, सारा सारा सम्पूर्ण शरीरै चिल्लो छ इत्यादि। त्यो यहाँ छ उहाँ छैन, केही पनि छैन। मरिया भोलिपल्ट खाला नि त्यसले। त्यस कारणले त्यसलाई उहाँ छैन। यहीँ मात्रै यो रजगज गरोस्, मरोस्, सकियोस्, पशुतुल्य भएर रहनेछ। जसको उहाँ छ यहाँ छैन। फेरि कसै कसैको यहाँ हरदम भगवानको भक्तमा चित्त लगाएको छ, यहाँ सधैँको हर्जको हर्जै उहाँ भण्डार पुरा भइसकेको छ। फेरि यहाँ छैन उहाँ छ उसलाई, यहाँ नि छ उहाँ नि छ। फेरि कसैलाई यहाँ पनि छ दान धर्म यज्ञ पूजापाठ जप ध्यान पूजामा तल्लीन छन्, उहाँ पनि जब पूर्ण भरिँदै गएको छ, यहाँ पनि थपिँदै गएको छ, उहाँ नि भरिँदै गएको छ। यहाँ नि छ उहाँ नि छ। कसैलाई यहाँ नि उहाँ नि हुनु त्यो चाहिँ सुनमा सुगन्ध, त्योभन्दा भाग्यमानी कोही होइन। तर यहाँ छ उहाँ छैन, त्योभन्दा अभागी कोही होइन। बरु यहाँ नहोस् उहाँ होस्, किनभनेदेखि यहाँ नभए पनि उहाँ भयो भने हित हुन्छ। परत्रको सुधार महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। अब बाँकी अंशका लागि तपाईँ के सुन्नुहुन्छ? भगवान शिवजीको प्रार्थना गरेर चित्रकेतु नाम गरेको राजा यस ठाउँबाट बिदा हुनुभयो। भगवान परमात्माको प्रार्थना भो, मनन भो र कीर्तन भो, सबले एक स्वरमा बिन्ती गरे। बडो आनन्दको साथमा प्रभुको चरणमा ध्यान मनन कीर्तन गर्दै भन्न लाग्नुभयो, हरि बडो आनन्दका साथमा शिवजीको शिवशङ्कर भोलानाथ झरे बाटोमा, शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
हे शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
हे शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
हे शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
रे शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। हे शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। शिवशङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। हे शिवशङ्कर भोलानाथ झरे बाटोमा,
पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
अरे पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
भगवान शिवजीको प्रार्थना गरी चित्रकेतु राजाको परमधामको प्रस्थान भएको छ महाराज।
अब यहाँ देख्नु उपरान्त केही सुन्ने इच्छा छ हजुरलाई भन्दाखेरिमा अब मारुति जन्म वायुको वर्णन यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
ओम नमो भगवते वासुदेवाय। राजोवाच समप्रिय समुद्र ब्रह्मण भूतानां भगवान स्वयं इन्द्रसार्थे कथं तद्यन अवधे त्वं विश्वयता नयस्यार्थं गुणगण सुरगणैरे साक्षान्नि श्रेयसात्मनः नैवासुरेभ्य वेद्यसो नेगद्वासगुणस्य जये यतेन सुसमभाग नारायण गुणान् प्रति स्वयं स सुमहान् जातः तदवांस्य तुमराति श्रीशुकोवाच साधु प्रेट महाराज हरे चरितमद्भुतम यदभागवतमात्म्यं भगवत भक्तिवरदनम गीयते परम पुण्यम ऋषिभिर्नारदादिभिः न त्वा कृष्णाय मुनये कथयिष्ये हरे कथाम निर्गुणोऽपि यजो व्यक्तो भगवान् प्रकृते परः स्वमाया गुणमाविश्य बाध्य बाधकतां गतः सतं रजस्तमयिते प्रकृतेर्नात्मनो गुणः न तेषां युगपद्राजन रास उल्लासये तपः जयकाले तु सत्त्वस्य देवर्षिरजको सुरान् तमसो यक्षरक्षांसे तत्काला गुणजो भोजनम जीर्ण ज्योतिराधिराभाते सङ्गातान्न विवेच्यते विनबाध्यात्मात्मानम मथित्वा कवयुन्तत यदि शिश्रीक्षो पुरात्मना पर रजसृजाते स पृथक् स्वमायया सतौ सृतविचित्रासु ऋषिसुस्वर सयिष्यमाणस्तमैश्वरत्यसौ कालं चरन्तं सृजते साश्रयं प्रधानपुभ्यां नरदेव सत्यकृते य एष राजन्नपि कालयेषत सतं सुरानेकमुवैदयत्यत यदा ततत प्रत्यनीकामसुरान् सुरप्रियो रजस्तमस्कान् प्रवीणोत्युराश्रवा अत्रैवोधराशतनयत पुरमितियास सुरर्षिणः प्रीत्यमाकृतो राजन् पृच्छते जात सहस्रवे दृढमाद्भुतं राजा राजसूय महाक्र।
ओम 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 ओम।
सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले दशम मने आत्मा षष्ठ स्कन्धको अन्तिम अध्याय कति कथाको वर्णन गरिन्छ भने लौ त महाराज, जम्मा दुईटा कुरो लिएर महारानी दिति गइछन् आफ्ना पतिका पासमा। कश्यपजी भनिन्, भन, हजुरकी पत्नी जेठी म होइन? हो त नि, कसले होइन भनेको छ त नि? अरू जब मन परे कि महारानीका छोरा इन्द्र यम वरुण कुबेर हुने, मेरो छोरा चाहिँ हुँदै नहुने, ल्याउनुहोस् छोरा भने। यो खालि यस्तै कुरा बरबरामा चाहिँ कहीँ नभए कि यो त्यसो नभन भन्नुभयो। भगवान् मलाई छोरा चाहियो भनिन्। व्रत नबसिकन पुत्र प्राप्त हुन सक्दैन भन्नुभयो। कस्तो व्रत बस्ने? पुंसवन। कहिले बस्ने? मङ्सिर महिनाको शुक्ल पक्षको दिनबाट आगो मङ्सिर महिनाको शुक्ल पक्षका दिनसम्मका लागि एक वर्षीय व्रत। चिसो गडाले ओछिनमा जान नहुने, तातो गडाले देवालय जान नहुने, एकै मण्डपमा बसेको बेला हाई सेवन गर्न नहुने, यसरी बस। हस् त नि भनेर अब त्यस्तो प्रकारको पुत्रले मैले सारा देवताहरूलाई जितेर मेरो छोरो अकण्टक राज्यको स्थापना हुनु पर्यो नि भन्दा हुन्छ भनिदिएछन् बुढाले। त्यति भनिदिएछ र त्यो लसक्कै गएछ है कान्छीबाट। र गएर के भनिदिएछ भनेदेखि, ए हेर, तँलाई र तेरो छोरालाई जित्न म यहाँबाट निकाल पाइत गर्नका लागि जेठीले छोरो पाउन आँटेछ, के गर्छेस् अब त, बुद्धि नै शुद्धि कि तँलाई त के रमाइलो पाए भइगयो भन्न लागेछ है त्यो बुढो। अब के गर्ने त भन्दाखेरिमा त्यो जेठीले पाउने छोरोलाई आफूभन्दा शत्रु बलियो भएपछि के गर्नुपर्छ नीतिमा थाहा छ। आफूभन्दा शत्रु बलियो भएपछि मिल्ने, मिलिसकेपछि निल्ने, यो नीति। आफूभन्दा बलियो शत्रु भयो भने मिल्न पर्छ, नमिली काम छैन, मिल्ने मिलिसकेपछि निल्ने, त्यही हो। अब उसो भएदेखि के गरौँ त स्वामी भनेकी थिइन्। तिम्रो छोरो महाराज इन्द्रलाई उनै महारानी दिति जेठीको चाकडी गर्न पठाऊ, तिम्रो छोरो इन्द्रलाई मार्न भनेर छोरा पाउन आँटेछ, त्यसैको चाकडी गर्न पठाइदियो। ल हुन्छ। इन्द्र महाराज चाकडी गर्न गए, स्याहार गरे, सम्मार गरे, सौताने आमालाई समेत ल्याइदिए, कुश ल्याइदिए, जप गरे, ध्यान गरे, पूजा गरे, पाठ गरे, बिन्ती गरे, शरण परे, गोडा मिच्न लाए। त्यस्तो गरेपछि जेठी आमा दङ्ग परिन्, यसैलाई मार्न मैले यतिको उपद्रव गरेको छु, फेरि यही छोरो मेरो तपस्याको निमित्त मेरो सेवा गर्न आयो, के आश्चर्य हो। यही चिन्ता लिँदै थिइन्। एक दिन स्याहार पाएकी छोरी मान्छे छट्ट जब उक्लिछन् पलङमा आएर, कपालको रौँ ती रहेछ, कचक्क कुन्चिँदाखेरिमा हाई आएको थियो, स्वाट्टै महाराज इन्द्र सौतनी आमाको पेटभित्र पसिहाले। सुन्दर वर्णको बालक रहेछ, च्वाट्ट काटेको थिए, दुई टुक्रा भयो गर्भभित्रको बालकलाई। त्यो दुईटालाई फेरि काटेर 7 टुक्रा बनाए, मरेन हे बालक। 7लाई 7 7 49 टुक्रा बनाए, मरेन हे बालक। पिसेर फालिदिन्छु भनेर लाग्नु भएको थियो, दादाश्री हामीलाई नमारिदिनुहोस्, हामी आमाको पक्षमा लाग्दैनौँ, हामी तपाईँको पक्षमा लाग्छौँ, हामी तपाईँले जे भन्नुहुन्छ त्यही मान्छौँ भनेपछि ल भइगयो भनेर कबल गराएर प्रतिज्ञाको साथमा 49 टुक्रा समेत महाराज इन्द्र 50 हरेर जन्मी। जाऊ तिमीहरू वायव्य कोणको अधिपति मालिक, शब्द सबैले सुन्ने, रूप कसैले नदेख्ने भनेर 49 वायु बनाएर पठाइदिनु भयो, जाऊ। अनि आमा छक्क पर्ने जेठी आमा त, ओहो यो बज्याले त यति उपद्र गर्न पो मेरो चाकडी गरेर बसिहालेछ त, मारिहालेस् नि। तिम्रो बाह्र मदेखि बाहेक त्यो व्रत बसेको कसैलाई थाहा थिएन बाबु इन्द्र, यो मेरो छोरालाई काट्नका लागि तिमीले कहाँबाट षड्यन्त्रमूलक प्रोग्राम तयारी गर्यौ भन त भन्दा तपाईँले श्राप दिनुहुन्छ कि आमा भने म श्राप दिन्न, यदि श्राप नदिने भएदेखि यो गर्भ चिर्नका लागि पठाएको मेरो आमाले र बाले हो भनिदिनु भयो। तँलाई पापिष्ट बुढो, मलाई जब यस किसिमबाट छोरा पाउनका लागि व्रत बस भन्ने पनि भन्ने आफै वर्ष दिनसम्म खाइ नखाइ कत्रो आपत्तिले व्रत बसे, छोरो पाउँछु भन्न लागेको थिएँ, फेरि मन परेपट्टिको जेठो छोरो पठाएर मेरो गर्भ चिराएछ हे सङ्घारे बुढोले। जसरी मेरो गर्भ चिरायो त्यसरी नै तिमीहरू दुई त्रिपुरुषलाई पनि श्राप दिन्छु। यस कारणबाट श्राप दिन्छु भनेर श्राप दिनुभयो। कस्तो श्राप दिनुभयो भनेदेखि दुवैजनाले अहिले तुरुन्तैकन पृथ्वी मण्डलमा वसुदेव र देवकी भएर जन्मनु परोस्, कारागार झ्यालखानमा थुनुनु परोस्, 6 गर्भसम्मको बालक बच्चा कंसले मारेको मैले देख्न पाम भनेर श्राप दिइन्। त्यसो भएर पत्नीलाई हेला गरेपछि नै श्राप पाइँदो रहेछ हौ, अचेगाली गर्नुहुन्न। खै कता कता गए अयरका बुढाहरू, खै अहिले हालकाले त बुढीले चुटेर बस्न खप्न छैन, अहिलेकाको कुरा गरे है त। अहिलेका त के बुढीसँग बुढा थर र जसका नि उही त होला नि के। र त्यसै कारणले ल भइगयो। यदि भइसकेपछि अब त्यसो भनेदेखि एउटा प्रकारको निदो गराउँछु महाराज भने के कुरा भनेर सोद्धाखेरिमा यसदेखि पछाडिबाट दिति नाम गरेकी महारानीको गर्भबाट जन्मिएका बालकलाई महाराज इन्द्रले 49 टुक्रा बनाएर काटेर पठाइदिए। तिनको नाम वायु रह्यो, 49 वायु। त्यो 49 वायु अहिलेसम्म प्राण वायुको रूपमा विद्यमान छन्, यो मैले बताएँ। अब अर्को कुरा आयो, भगवान कृष्ण र बलराम गोवर्धन पहाडको वृन्दावनमा रुने, वसुदेव देवकी कारागार झ्यालखानमा थुनिएर रुने, यो श्राप केले पर्यो नि प्रभु, यो त बडा शङ्का लाग्यो नि भन्नुभयो महाराज परीक्षितले सुखदेवसँग। यसको पनि कारण छ सरकार। कश्यपको धेरै सन्तान, छोराछोरी पाल्न गाह्रो भयो। एउटा गाई दिनुहोस् न वरुणजी, हजुरको काम दिनु गाई रहेछन्, जे सम्झ्यो त्यही दुध दिँदैरहेछन्, दिनुहोस् न भन्न गएछन् वरुणका पासमा कश्यपजी। बाहुनले मागिहाल्यो, लैजानुहोस् गाई, तर 1 महिना पछाडि फिर्ता गर्नुहोस् है भनेछन्। हुन्छ भनेर लिएर गएको, 1 महिनापछि ल्याऊ भने 2 महिनापछि दिन्छु हजुर भने, 2 महिनापछि ल्याऊ भने 4 महिनापछि, 4 महिनापछि ल्याऊ भने 6 महिनापछि, 6 महिनापछि ल्याऊ भने अब बाहुनले लया गाई के को फिर्ता गर्थ्यो, ल्याएकै छैन भन्न थालिहाल्यो। त्यस्तो काल छ नि त गाईका लागि त हाम्रो खलक त छैन भन्न थाल्यो, ल्याएकै छैन भन्न थाल्यो। अब बाहुनले लया गाई कता पाएर फिर्ता गर, छैन भन्न थाल्यो, झगडा पो गर्न थाल्यो। अनि ए महाराज त्यस्तो झगडा नगर्नुहोस् न, मेरो गाई जब यस किसिमले हजुरले बाँध्नु भएको छ, यहाँ रुवाई छन्, मेरो बाछा र बाछी गौशालामा रोइराखेको छ जङ्गलमा महाराज, यो त भएन नि भन्दाखेरिमा भयो होस् नभएन होस् म दिन्न गाई भन्न थाले बाहुनले। अनि कश्यपलाई श्राप दिनुभयो वरुणले, हेर जसरी मेरो बाछा बाछी जङ्गलमा रुवा छन्, तिम्रा छोरा कृष्ण र बलराम जङ्गलमा रुनु परोस्, जसरी मेरो गाई बाँधिएर रुवाई छन्, तिमी वसुदेव र देवकी भएर कश्यप र अदिति वसुदेव र देवकी भएर कारागारमा थुनिएर पाता कसेर गाई झैँ बाँधिएर रुनु परोस् भन्ने श्राप पर्यो। त्यसो भएर जस्तो पैँचो लायो त्यस्तै पाइन्छ, याद राख्नु, राम्रो कुरा पैँचो लाउनु यहाँ पनि है त, भने टेर्दैनन् है, कसो होला, अब त टेर्छन् कि।
महाराज परीक्षितलाई यस प्रकारबाट निर्णय गराउनु भयो। अनि बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर शौनकादिलाई अहिले पौराणिक सूत नैमिषारण्य क्षेत्रमा यस श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन विस्तार प्रस्तुत गर्नुभएको छ। अनि वायु भनेको हावा, हावा भनेको प्राणवायु, सबैलाई रक्षा गर्ने सित्तिकमा भगवानले प्रदान गर्नुभएको छ। हिजै मैले यहाँहरूलाई निवेदन गरिसकेँ, संसारमा सबै कुरा नभई नहुने कुरा वायु, सबैभन्दा सस्तो पनि वायु। अब त्यो सुन महँगो भएर के गर्छ होइन त? हातकाना गला नाकामा लाउने यो नलाइदिइरहँला, मुछेर खान हुँदैन केही छ, त्यो चाड्दा जब अगाइँदैन के चाहिँ काम हो त्यो? कुटो हुँदैन, गल हुँदैन, गैँची हुँदैन, पिक हुँदैन, घर छाउने कुरा होइन। त्यो सुन महँगो हुँदा केही भएन, नुन महँगो हुनु भएन, फलाम महँगो हुनु भएन। यसै कारणबाट अर्को वायु जब यस किसिमबाट जब किन्नु पर्ने हुने अवस्था भयो भने कति पर्ला वायुको मूल्य? सित्तिकमा प्रदान गर्नुभएको छ भगवानले। यस प्रकारबाट राजा परीक्षितलाई शुकदेव स्वामीले विश्व ब्रह्माण्डको उत्पत्तिको लक्षण ध्येय यो प्रकारबाट आज्ञा गरिबक्सु। राजन, अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा भगवानको हरि स्वरूप नै वायु हो। हरि शरणम हरि शरणम ओम हरे शरणम प्रभु शरणम हरे हरे।
हरे शरणम शरणम ओम हरे शरणम प्रभु शरणम हरे शरणम शरणम ओम हरे शरणम प्रभु शरणम। हरे शरणम शरणम ओम हरे शरणम प्रभु शरणम हरे शरणम शरणम ओम हरे शरणम प्रभु शरणम हरे शरणम शरणम ओम हरे शरणम प्रभु शरणम।
हरे शरणम शरणम
हरे शरणम शरणम ओम हरे शरणम प्रभु शरणम।
हरे शरणम शरणम हरे शरणम प्रभु शरणम।
हरे शरणम शरणम ओम हरे शरणम प्रभु शरणम।
हरे
ओम हरे शरणम प्रभु शरणम। हरे ओम हरे शरणम प्रभु शरणम।
महाराज परीक्षितलाई शुकदेव स्वामीबाट आज्ञा गरिबक्सु हस्त शौनकादि ऋषि प्रणाली भनिकन राजा परीक्षित महाराजका हजुरमा अब यस प्रकारको कथाको प्रवचन यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
ओम नमो भगवते वासुदेवाय।
आदरणीय श्रोताहरू, महायज्ञलाई सहयोग गर्नुहुने बलराम खनाल। सुन्नुभयो महाराज परीक्षित श्रीमद् भागवत महापुराणको अहिले सप्तम स्कन्धको पहिलो अध्यायको बीच श्री गणेशाय नमः। राजोवाच समप्रियम सुरित ब्रह्म भूतानां भगवान स्वयं इन्द्रिय सार्थ कथम दैत्य नमदित विस्मयो यथा। यो पहिला श्रीमद् भागवतको सप्तम स्कन्धको पहिलो अध्यायको बीचमा एक दिन राजा परीक्षितले सोध्नुभयो, प्रभु मैले दुईटा कथा सुनि दिति महारानीको, तर दुईटै कथामा उनी हारको महसुस गरेको छु। हिरण्यकश्यपु र हिरण्याक्ष भन्ने दुई पुत्र प्रदान गरिन्। हिरण्यकश्यपु तपस्यामा गएको अहिलेसम्म पत्ता नै। हिरण्याक्षलाई भगवान बराहले मारिदिइहाली बक्स्यो। अब त्यसका कुल त समाप्ति भयो नि, एकातिर त्यो, यता फेरि दिति महारानीले वायुपुत्र पैदा त गरिन्, तर उनले आफ्नो पुत्र भनेर बस्न पाइनन्, तिनीहरूबाट उनले पुरुषार्थ प्रदान गर्न सकिनन्। यो के भयो प्रभु? यसमा हिरण्यकश्यपु कहाँ गयो, यसको बयान सुन्न पाऊँ भन्दा धन्यवाद महाराज परीक्षित, तपाईँले राख्नुभएको प्रस्तावको लागि। अघि तपाईँका बाजेहरूले राजसूय यज्ञ गरेका थिए, राजा युधिष्ठिर आदि पञ्चपाण्डवहरूले। राजसूय यज्ञ समापन समारोह हुन करिब लागेको थियो, माने प्रारम्भिक चरण हुन लागेको थियो।
त्यस बेलामा पहिलो पूजा कसलाई दिने भन्ने बारेको दफावारमाथि छलफल भयो। कसैले केही कसैले केही भने। तर यस अवस्थामा एक व्यक्ति सहदेवले उठेर आफ्नो प्रस्ताव टेबल गरे, त्यो पछि कथा हुनेछ। भगवान कृष्णले अग्रपूजाको भाग पाइसकेपछि अत्यन्त विरोध मचायो। कसले? शिशुपालले। भगवान कृष्णको स्वयं माइली फुपूको छोरो विरोध मचायो। हे यस डाँकालाई, यस चोरलाई, यस बेकुबलाई, यस बदमासलाई, यस तस्करीलाई इत्यादि तथा नाम गाली गर्यो भगवानलाई। र त्यसको शिर च्वाट्ट परमात्माले गिणी बक्स्यो, तर त्यो शिर गिण्न साथ मुक्ति पो भए हेर्दा हेर्दै। हेर्नुहोस् त, जसलाई मारिएछ त्यो पो परमधाम गयो। यो के भयो भनेर राजा युधिष्ठिरले सोध्नु भएको थियो। त्यही कथालाई समायोजन गर्दै शिशुपालको वृत्तान्त मृत्युको कक्षलाई लिएर हिरण्यकश्यपुसँग जोडिने कथासँग तपाईँलाई समायोजन गराइदिन्छु, सरकार सुन्नुहोस् भनेर महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। भगवान कृष्ण परमात्मा परमेश्वरबाट मरेको जुन प्रकारबाट परमगति प्रदान गर्ने शिशुपाल आज कसरी यस किसिमबाट हिरण्यकश्यपुसँग सम्बन्ध प्रगाढ छ भन्दा सुन्नुहोस् महाराज, जय र विजयको पूर्व जन्म थियो। सनकादि चारवटा कुमारको प्रतापबाट उनलाई श्राप परेको थियो। सनकादि चारवटा कुमारबाट परेको श्रापले पहिलो जन्म राक्षस हुनुपर्दा जब हिरण्यकश्यपु र हिरण्याक्ष नामका दुई पुत्रका रूपमा प्रकट भए, त्यहाँ भगवान नरसिंहले र वराहले मारी बक्स्यो। दोस्रो जन्म रावण र कुम्भकर्ण हुनेछन्, त्यहाँ भगवान रामबाट मृत्यु हुनेछ। तेस्रो जन्म शिशुपाल र दन्तवक्र हुनेछन्, भगवान कृष्णबाट मृत्यु हुनेछन् उनीहरू। यसैले शिशुपाल मुक्तिको लक्षणलाई तपाईँलाई समायोजन गर्दै यस कथाले म प्रमाण गरिदिन्छु, सुन्नुहोस्। हिरण्यकश्यप नाम गरेको दानव राजले गरेको महान वैभवता, महान पराक्रम, महान पुरुषार्थ, जसका राष्ट्रमा न खनी न ज्योतिकन पृथ्वीले अन्नदान दिएकी छन्, जसका राष्ट्रमा कुनै प्रकारबाट अशान्ति जब जब यस्ता कारणबाट कोही केही भएन, सबैमाथि शान्तिको लहर आयो। लौ त महाराज परीक्षित भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले हिरण्यकश्यपुको वृत्तान्त वर्णन आउने अध्यायको प्रतापबाट प्रचुर शक्तिको पाख्यान बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराणको दशम स्कन्धको माने सप्तम स्कन्धको अब हिरण्यकश्यपु नामको दानवले के भन्यो भने अब तपस्या गर्न जान्छु भनेर पेची मुनिले तपस्या गरेको दुग्ध प्रवासको मार्गमा हिमाञ्चलमा गएर तपस्याले पूर्ण भएर बसिराखेका थियो। त्यस बेलामा उसैका भाइको त मृत्यु बराहले गर्नुभयो, अनि बुहारी पनि रोइन्, पत्नी पनि रोइन्, छोरी बने पत्नी आमा पनि रोइन्। यमराजले आएर उसीहरूको कथा ल्याएर बताउनु भयो, हेर्नुहोस् अर्को मऱ्यो भनेर रुनु हुँदैन, होइन त? चित्त बुझ्दैन, मुटु नै फुटेर आएपछि के गर्ने? नरो अर्काको मृत्यु जानेर रुनु हुँदैन भनेको छैन, आफू मरियादिन अब आफै रुन भएन, होइन त? अर्को मरियादिन हो रुनी कसो? आफू मरियादिन त के थाहा रुनी नि, होइन त? ए त्यो चाहिँ हो है, परमा लागिरहेपछि अरूले रोइदिन्छन् भन्ने। ल अब त्यसै कारणले अब बडो समस्या भयो। अब यस प्रभावबाट अब के गर्ने? नरो रोएर कुनै काम छैन महाराज भन्नुभएको थियो, तर उहाँलाई चित्त बुझेन भएर रुनुभयो, शोक गरे, शोकाकुल गरे, व्याकुल गरे, आत्मामा अशान्ति भयो। अनि त्यस कारणबाट यमराजले भन्नुभयो, हेर कसैको पनि मृत्यु भइसकेपछि रुन हुँदैन, एउटा प्रमाण छ। आकाशबाट उडेर एउटा मलेवाको बथान उडेर आइराखेको रहेछ। यमराजले भने जाल फालिदिए जसबाट, जाल फालिसकेपछि एउटा सिकारीले फालेको जालमा सारा मलेवाहरू पर्न आँटेका थिए। बुढो मलेवाले भन्यो, बाबु हो जान हुँदैन, यो कहिल्यै पनि यस्तो हिसाबबाट नजाऊ नजाऊ, जान हुँदैन, मैले भनेको वचन मान, जान हुँदैन। यो आहारा छर्ने कुनै प्राणी पृथ्वीमण्डलमा जन्मेकै छैन नि बाबा भन्नुभएको थियो। यो बुढो आफू देख्ने पनि होइन, हामीले जाम भन्ने ठाउँमा पनि जाँदैन, हामी जाने भएर कप्पा कब गएर खाना भनेर लाएका थिए। जालमा फसाएर सारालाई मार्यो, जालमा फसेका सारा मरे, जीवन गयो। हेर्नुहोस् त कस्तो कष्ट भयो, मरिगए सबैजना। अनि त्यो बुढो मलेवा, धिक्कार, मेरो सम्पूर्ण परिवार त मरिगयो, अब म कहाँ जाउँ, एक्लै कहाँ जाउँ, अब घर जाउँ कि मर्न जाउँ? धुरु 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 रोयो, कहीँबाट उपाय पाएन, यति रोयो।
मेरो छोराहरू बन्धुवर्गादि मेरो सारा मर्या हो, म कहाँ जाउँ, रोइराखेको थियो। त्यही बाटो एउटा सिकारी गएछ र सबै मरेपछि त मर्नु पर्दैन भनेर धनुको ताँदो कानसम्म खैँचेर पड्काइदिएको थियो। बुढो मलेवाले ज्यान फाल्नु पर्यो, मरेर गयो। यसले दुईटा अर्थ बुझ्नुहोस्। एउटा के त, अर्काको मृत्यु जानेर रुन हुँदैन, आफ्नो पनि काल बोलाइएको हुन्छ। बुढाको वचन सबैले मान्नुपर्छ, बुढाको वचनलाई तिरस्कृत गर्न हुँदैन। यही कुरा बुझ्नु है त। बुढाबुढीको वचनलाई मन्त्र सम्झनु, मान्छन् र अहिले हल्का नचाहिने कुरा चाहिँ जब उनीहरूले जाने चाहिँ कहीँ नभएको बुढाबुढीले टेर्दैन टेर्ने। बुढाबुढीका जब वचन त सारा मन्त्र, मन्त्र जस्तो के उपदेशै उपदेश। अहिलेका पिएचडी गरे भन्दा 80 वर्षको बुढो जब चर्को केही नपढोन्, उसका अनुभव छन् 80 वर्षका सारा वृत्तान्त कहिदिन्छ, बाबु यस्तो थियो है, यस्तो थियो, यस्तो थियो, यस्तो थियो, यस्तो भयो, यस्तो भयो, बिचमा यो भयो, इतिहास यस्तो हो, ह्यान त्यान, यी सारा सम्बाट पढे भन्दा त्यसले बोले राम्रो। यसै कारणबाट बुढाबुढीलाई हेला नगर्नु, सासूलाई हेला नगर्नु, बुहारी जतिले। सासू पनि बुहारीले पेटभरि खानिदिनु, कता कता गए खै। अहिले हालका बुहारीले त के रुवाई रुवाई घुमाइरहेछन्, के खाँदैन थियो र। अहिरका बुढीहरूले चाहिँ बुहारीले खान दिँदैन थियो कता कता, त्यस्ता त गएछन् छैनन् अहिले हाल त। ओ एउटी आमा ऊ त्यहाँ अगाडि देखेको छु, त्यति हो, एउटा दोही रहेछ नि यहाँ।